यहाँ सम्पूर्ण जय मसीह। आजको हाम्रो यात्रा काठमाडौँ देखि नेपालको सुजरल्यान्ड जिरीसम्म रहेको छ। यसकारण आजको हाम्रो मिसन यात्राको बाटोको के कस्तो हुन्छ तपाईलाई म बिस्तारै जानकारी दिँदै अगाडि बढ्नेछौँ। यो भिडियो हेरेर हजुरहरू पनि रमाइलो गर्दै मलाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। ल, सुन्दर गुरुङ पेजलाई फलो गर्नु न प्लिज है। ओके, हेलो, जय मसीह, जय मसीह। हामी विशेष गरी अहिले के भन्छ नगरकोटको डाँडामा आइपुगेका छौँ अनि नेपालकै एकदमै सुन्दर ठाउँ जसलाई नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ, त्यस ठाउँमा हाम्रो मिसन यात्रा रहेको छ। अनि सो हामी जाँदैछौँ, अहिले यात्रामा छौँ र यसरी हामी नगरकोटको डाँडामा बसेर कफी खाउँ कि भन्ने हामी अहिले भइराखेका छौँ है। पास्टर जामलिङज्यू पनि यहाँनिर हुनुहुन्छ। पास्टर जामलिङ, तपाईँ बिहान बिहान यो के खाँदै हुनुहुन्छ? ल भनिदिनुहोस्, के खाँदै हुनुहुन्छ?
अब बाइक चलाउँदै जानुपर्छ, अब बाटो कठिन छ, त्यस कारणले बचम भयो। बाइकै यत्रो ठुलो छ भने कसरी चलाउने, अब त्यही भएर चाहिँ यसो तागतिलो हुनु पर्यो भनेर
ल, अनि तपाईँ नेपालकै सुन्दर होइन, कहाँ हो नेपालकै सुन्दर स्विजरल्यान्ड जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
नेपालको स्विजरल्यान्ड जिरी हामी जाँदैछौँ। तिन दाजुभाइ, पास्टर डेभिड गुरुबा अनि म आफै अनि पास्टर सुन्दर। धेरै रमाइलो छ, धेरै रमाइलो भइरहेछ, मनमा यसो रमाइलो भइरहेछ। यस्तो गुरुबाहरूसँग हेर्न पाएछ। धन्यवाद। प्रभुले हामीलाई रक्षा गरौँ, सुरक्षा गरौँ र प्रार्थना गरिदिनु होला। धन्यवाद।
हाम्रो पास्टर दाल के भन्नुहोस् न, हामी अहिले स्विजरल्यान्ड जाँदैछौँ।
आज सायद हामी पहिलोचोटि यो मिनिस्ट्रीको यात्रा हामी तीन भाइ सँगै नेपालको सबैभन्दा सुन्दर ठाउँ जसलाई नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ त्यो ठाउँको यात्रामा छौँ र भोलिदेखि हामी हाम्रो लिडरहरूलाई इम्पावर गर्ने कुराको लागि हामी तयारी भएर जाँदैछौँ र हाम्रो यात्रा अति नै सकुशल हुन्छ। यहाँ कफीको चुस्की लिएर हाम्रो यात्रालाई हामी निरन्तरता दिनेछौँ। Thank you.
सबहरू अहिले हामी नगरकोटमा आइपुगेका छौँ अनि कफी खान लागेको। यसरी हामी बाइकमा जाँदैछौँ है। बाइक यो हामी चढेको बाइक, म चाहिँ स्कुटरमा छु यसरी। जे होस्, हामी निस्केर अहिले नगरकोट आइपुगेको हो। जे होस्, मलाई लाग्छ पक्कै पनि राम्रो लाग्छ। अहिले हामी कफी खानको लागि जाँदैछौँ है त। हामी अब यात्रामा यस्तो यस्तो पनि खाइरहेका छौँ है, यस्तो यस्तो पनि हामीले खाइरहेका छौँ। ए
हामी थाक्छौँ भनेर विशेष गरेर उहाँ चाहिँ हिँडिरहनु भएको, हामी चाहिँ पहिलोचोटि जाँदै गरेको, त्यही भएर काजु, किसमिस, पिस्ता उहाँले व्यवस्था गर्नुहुन्छ। जहाँ जहाँ हामी बाइक रोक्छौँ त्यहीँ त्यहीँ हामीलाई खुवाएर उहाँले एनर्जी दिने कुराहरू यो उपलब्ध गराउनु भएको छ। धन्यवाद पास्टर जामलिङ।
के यो कुरा तपाईँ साँचो हो?
Welcome. Sure, पक्का हो।
हो, एनर्जीको लागि लिएर आउनुभयो तपाईँले?
अनि रमाइलो।
ल ल ठिक छ त्यसो।
परीक्षा त हुँदैन नि पास्टर
हामी चाहिँ कफीको चुस्कीसँगै अब है त। यो ठिकै रहेछ बिन्स।
ठिक छ।
अब एउटा
यो चाहिँ एउटा मात्रै भनेको हामी दुई पिस हुन्छ भन्नुहुन्थ्यो नि त्यसमा तपाईँले, एक पिस मात्रै जस्तो लाग्यो।
अनि सबै यता नै खाली थियो त।
के गर्ने तपाईँ
तपाईँ हेर्दा सबभन्दा बढी खान्छ यही रहेछ।
त्यस्तो होइन,
कसरी पत्ता लाग्छ?
त्यस्तो होइन।
कसरी पत्ता लाग्छ?
सबै त्यही थुपार्दै खायो।
दोलालघाट खानीचौरको बजारमा यहाँलाई स्वागत छ है। अहिले हामी मुडेको आहाल डाँडामा आइपुगेका छौँ अनि यो आहाल डाँडाको सिनहरू यस्तो रहेको छ। हामी अब यहाँनिर खाना खानको लागि आइपुगेका छौँ। ल
यो चाहिँ टाइट छ, त्यो चाहिँ सफ्ट रहेछ।
यो खास यो के हो यो?
छुर्पी, छुर्पी चौरी गाईको छुर्पी हुनुपर्छ यो।
ए छुर्पी, छुर्पी है हो।
चौरीको पुच्छर पनि पाइन्छ।
अहिले बन्दैछ। ल ठिक छ, खाऊ।
केलाउँदै कि टिप्न गएको? ए
मिठो छ।
उहाँसँग रहेको छ, उहाँले कुरा गर्दै थियो।
यो हामी छुर्पी खाँदैछौँ है। यही हो खालि अहिले मैले खाएको चाहिँ यही हो,
जिरी जाँदैछौँ बाटोमा।
यही हो। यसो चाहिँ हामी खाइरहेको छौँ। अब छुर्पी, अब यता चाहिँ विशेष गरी छुर्पी नै विशेष लाग्यो होइन। अब ठिक छ, रमाइलो छ छुर्पी। छुर्पी खाएर अब यहाँको यो चौरीको छुर्पी भन्ने भन्नुभयो, चौरीको हो त पक्का हो है। ल अब हामी खाना खाइसक्यौँ है, खाना खाइसक्यौँ। अब फेरि हामी यहाँबाट हाम्रो गन्तव्य भनेको अब जिरी, चरीकोट हुँदै जिरी हो है त। ल एकदमै मनमोहक दृश्य रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हरिढुङ्गा हो यो। हुन त यो फिल्म सिटी बनाउने भन्ने कुरा सुनेको हो, तर थाहा छैन धेरै सुटिङहरू हुन्छ भन्ने सुने हो, तर दृश्य चाहिँ एकदमै राम्रो छ। फाइनल्ली हामी जस बिस्तारै बिस्तारै स्कुटीमा चरीकोट आइपुगिसकेका छौँ है। यो चाहिँ चरीकोट बजार हो, हेर्न सक्नुहुन्छ। मैना पोखरीमा फ्रेस जुस
त्यो फ्रेस जुस हो।
स्याउ खाजा खान खोजिरहेको छौँ।
भ्लगर हो क्या अङ्कल? भ्लगर हो।
हजुर, बाटोमा पानी परेर हामी यसरी बसिनु परेको छ।
अब पाखरिङले के भन्छ तपाईँलाई?
यो पानी पर्यो है, हेर्नुहोस् है। यो मैना पोखरीभन्दा अलि माथि आइपुगेको थियो अनि पानी पर्यो क्या यसरी। ए भैँसीको दुधको चिया
मैना पोखरी होइन,
यो मैना पोखरी हो।
यो के भन्छ यो
फाइनली हामी जिरी बजार आइपुग्यौँ। अनि एकदमै लगभग यात्रा राम्रै भयो। प्रभुको अनुग्रह, तपाईँहरूको प्रार्थनाले फाइनली हामी सेफली जिरी बजारमा आइपुगिसकेका छौँ। सो यो चाहिँ जिरी बजार रहेको छ। हाम्रो पास्टरजीहरू हुनुहुन्छ। ल, कस्तो तपाईँको यात्रा कस्तो रह्यो?
धेरै असल लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो। झनै यहाँ आइपुग्दा झनै रमाइलो लाग्यो।
फाइनल्ली हामी यो जिरीको लिङ्कन बजारमा पुग्यौँ र यो सुन्दर दृश्य हेर्दै गर्दाखेरि अरू 10 वर्ष यहाँ बस्यो भने अरू 10 वर्ष बाँचिने अवस्था देखिन्छ। यहाँको सुन्दर मनोहर दृश्य, यो जङ्गलको फेदीमा लुकेर बसेको सुन्दर बजार, झन्डै स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड भनेर यसलाई चिनिन्छ। र यो लिङ्कन बजारमा हामी 8 घन्टाको यात्रा, धेरै रमणीय यात्रा र एकदमै आशिषमय यात्रा। हामी तीन भाइ सँगै यहाँ आउँदै गर्दाखेरि धेरै आशिषको महसुस भएको छ। हजुरहरू सबैको प्रार्थना र हजुरहरू सबैको यो हाम्रो लागि दिनुभएको उत्साहको लागि हामी धन्यवाद दिन्छौँ। Thank you. केही भन्नु छ? नमस्कार बा, केही भन्नुहुन्छ?
के भन्नु र म
कति वर्ष हुनुभयो?
भाइजी,
स्त्रीको नाउँ जिरी किन राखेको?
जिरेल मात्रै छ अनि जिरी राखेको,
ओ, जिरेल मात्रै भएको कारणले गर्दा यो ठाउँको नाउँ चाहिँ जिरेल राख्यो।
जिरेल राखेको।
फाइनली हामी जिरी बजार आइपुगेका छौँ। हामी स्थानीय व्यक्तिहरूसँग पनि केही कुराहरू कुराकानी गऱ्यौँ र एकदमै रमाइलो ठाउँ छ। हेर्नुहोस् त, जङ्गलहरू छ, बजार यही हो। यस्तै यस्तै छन् उहाँहरू। हाम्रो पास्टर जामलिङ गइसक्नुभयो, अब म पनि लाग्छु पछि पछि है त। हस्, thank you. अब हामी चाहिँ उसतर्फ जाँदैछौँ है, घरतर्फ। घर चाहिँ यता हो। एकदम उकालोको बाटो हिँडिरहेका छौँ। यस घरतर्फ जाँदैछु म। घर चाहिँ जिरीको बजारबाट यसरी हामी जाँदैछौँ होइन घरतर्फ। यस रमाइलो छ जिरी, जिरी रमाइलो छ। यसो गर्नु पर्ला। उहाँहरू कता जानुभयो? यो हामी घर जाँदैछौँ। सो ए यही हो। ल, जिरी चर्च, जिरी चर्च आइपुग्यो। उहाँहरू चलिसक्नु भएको छ।
प्रभु उहाँहरू सबैलाई सुरक्षा दिनुहोस्, आशिष गर्नुहोस्। प्रभु उनीहरूलाई स्रोत साधनहरू पनि जुटाइदिनुहोस्। येशू तपाईँको नाममा।
आमेन।
र परमेश्वरलाई धन्यवाद।